मर्निङ मैना।
Good morning.
बेली पनि यहाँ।
यो बेली रेडी अचम्मै त गर्नै पर्ने हो।
ल अचम्मै क्या।
ऊ हेर्नु न, म चलेको त
ल गुड मर्निङ साथीहरू फ्रम नेपाल। अनि म चाहिँ आज मेरो होल बडी चेकअपको लागि चाहिँ जाँदैछु। सँगसँगै मेरो पप्पी पनि उठेको क्या, हेर्नु न। ए शुभ बिहानीको हालखबर चाहिँ यस्तो हुनुहुन्छ होइन बेली? शुभ बिहानीको हालखबर चाहिँ यस्तो हुनुहुन्छ। तिमी बसी गर्नु, यहीँ बसी गर्नु ल, गुड बोय भएर। ओके, गुड बोय भएर बस्नु भयो बेबी। छु यस्तो छ है शुभ बिहानीको खबर चाहिँ। यहाँ दिदीहरू अघि उठ्नुभयो होला, दाजु त अघि गइसक्नु होला ड्युटीमा, दिदी गइसक्नुभयो होला। यहाँबाट चाहिँ यस्तो छ, यहाँ गरी चिठो भाँडा गर्ने धारा। हेर्नु न, यहाँ पक्का गाउँको भाइब छ क्या यहाँनिर। यहाँ समेटेर पनि नसमेटिनु छ नि त, यहाँ यता सफा गरौँ उता, उता सफा गरौँ यता। अनि त्यही भएर पनि यहाँ दाजु दिदीलाई राखेको क्या हामीले। अनि मजाले उता दिदी बस्नु भएको छ, यता दाजु बस्नु भएको छ। दिदी अघि उठ्नु, दिदी उठ्नु भएको? अनि दिदीहरू बस्नुहुन्छ क्या यहाँनिर। दाजु गइसक्नुभयो कि के हो? के दिदी? ए हावा पनि आएको छैन त, केले उडायो त? ए बेली लुरु लुरु गएको, उसको छोरा छ नि त त्यहाँ, लुरु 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 जाँदैछ। चिसो छ है यति बेला चाहिँ। यो चाहिँ हाम्रो अनार हो। यो सुन्तला पोहोर कम्ती फलेको थिएन, यसपालि त थोप्पा छैन फेरि। सरर सरर जस्ताको तस्तै भिडियो साथीहरूलाई है। हो, ओके छ त, हिँड्नु। ल हामी हस्पिटलतिर गयौँ।
ती चोकतिर जाँदै गरौँ ढिलो
यो चाहिँ हाम्रो बाटो।
पर हो क्या।
धेरै पिएर पनि काट्छ।
फुट्यो भने तपाईँ नै पर्ने हो नि अब।
आया।
म त्यहाँ यता हस्पिटल लगिहाल्छु नि त।
तपाईँको स्टाफले खानु लगाएर यो त।
म त कि अल्का लान्छु कि या सुनेर लान्छु नि त इमर्जेन्सीमा। यस्तो जुर्माना गरेर।
अल्ट्रासाउन्डको लागि चाहिँ पानी यसरी पिँदैछ यहाँनिर। अल्ट्रासाउन्ड पिएन के त? ए हामी चाहिँ काजीको दाइकोमा मासु किन्नलाई आएका छौँ है। यो चाहिँ झ्याउ, यो चाहिँ भन्ने किनामा, किनामा पनि छ क्या यहाँ, हेर्नु न कस्तो मिठो हुन्छ किनामा, लाउनुपर्छ यसपालि लगेर है।
तपाईँ मान्छे बेइमान हुनुहुन्छ कि क्या?
पहिलो धराने कालो सुँगुरको मासु त माघे सङ्क्रान्ति आउँदैछ। यति यहाँ माघे सङ्क्रान्ति आउँदाखेरि यतिको त लानै पर्ने हुन्छ है। ल यतिको बोसिलो मासु चाहिँ यहाँ चाहिँ हामी चाहिँ धराने कालो बङ्गुरको मासुको ठाउँमा बुचर सपमा आइरहेको छौँ। यो चाहिँ पहिलो धराने यस्तो बनाउनु भएको रहेछ अहिले चाहिँ यहाँनिर। अनि हामी चाहिँ सङ्क्रान्ति आइसक्यो, त्यसले गर्दा मासु त खानै पर्ने हुन्छ। बोसिलो बोसिलो मासु, बङ्गुरको मासु लानुको लागि चाहिँ हामी आइसकेको छौँ। यहाँ बिनाजी यहाँ पसिसक्नु भएको छ। बडी चेकअप गराएर आएको। मेरो बेनी भोकले आँखा गाडेको त्यसको नि, बेलीको आँखा काटियो। अब म चिची पकाउँछु नि त ल है। हस्।
आमामा, यो के गरेको यस्तो?
यति भन्नु छ होला है अहिले। ल, यो चाहिँ फ्रिजमा राख्नु पऱ्यो, हुन्छ होइन? खोइ त आन्द्रा चाहिँ? ए, त्यो आन्द्रा त यहाँ पकाउनु पर्दैछ होला। It is my best. That's my best. यहाँ खनाएर राख्नु पऱ्यो क्या, प्लास्टिकमा त होला जस्तो भएर। यति भएर माघे सङ्क्रान्ति मान्ने होला नि त, होइन त? त्यो अलिकति र ऊ पनि लगाउँ, मुटु पनि बेरेर कलेजो है।
लगाइदिउँ सबै, कलेजो त राख्नु हुँदैन।
अँ है। सुँगुरको मासु चाहिँ हदै महँगो रहेछ है यहाँनिर साथीहरू, 800 रुपियाँ किलो। यति मासुको लागि कति? 6770को मासु। भनेपछि मासु खानु चाहिँ मलाई सक्नु लागेन है। यो भेट्यौँ, अहिले चाहिँ यति भन्छ होला। बेलीलाई एक दुईवटा हड्डी चाहिँ लाउनै पर्छ क्या। ल, यो चाहिँ फ्रिजमा राख्नुपर्छ होला होइन? पर्दा पनि खोलेको रहेछ। के के सक सक बनाउँदैछ हाम्रो। दुध भेनाजुले ल्याउनु भएको दुध यहाँ होइन साथीहरू। यो कहिले खानुपर्ने हो यो दुध थाहा छैन। चुहेछ पनि भेना, यी पोखिएछ पनि।
त्यो त म युके लाने हो।
के चाहिँ दुध?
त्यो ढाकी तिहार बनाएको त्यो बेलीको निकाल सबै।
ए, यहाँ त अति गरेको खोर्सानी पनि छ क्या यहाँ। बेली उ भेनाले ल्याउनु
ल आइज। ए
भयो। आजको मेरो तरकारी चाहिँ यस्तो हुँदैछ। अनि यहाँ चाहिँ भने आन्द्रा भुँडी। झुन्को नि माया। कति साह्रो ग्यास नबिग्रेर हौ।
के हो?
के अरे आमा, कति साह्रो रहेछ मासु त। ग्यास सिटी लगाइदिएको एक सिटी छिपेको रहेछ।
छिपेको नि त। ल है साथी हो,
ल, झोल सुकाउँ कि के हो नि?
हुन्छ।
हुन्छ। पाको कि पाकेन नि? ए, पाकेछ। अघि त आम्मामा छाला त पुरै जुत्ता बनाउने जस्तै।
पाकेर हो।
बाहिर ल्याउँछु म। बस्दै।
आयो है, आयो है, आयो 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 आयो।
लु यो तपाईँको आमा मामा रोजेर।
ल है, आयो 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 आयो।
आयो आयो आयो, सुँगुर आयो।
भोजपुरको सुँगुर आयो, भोजपुरको।
नलाग्यो यहाँ त।
है के छ त, खुवाइ त मरक छ त।
यो मेरो मात्रै होइन, तपाईँको पनि हो यो चाहिँ। बेइज्जत नगर्नु फेरि। मेरो मात्रै।
त्यो काजीले छोडेको क्या छोड्नु? कसले छोरा क्या काजी राम्रो रहेछ होला।
कुवालेङमा ल्याएको छ नि त मासु।
यो राम्रो ल्याएकोमा ए मिल्दैन रहेछ।
होइन।
यो काजी भनेर।
के हो
हजुर।
दिदी? औ दिदी, जाने भनेको होइन? ल जाऊँ। हेर बागन्द्र लुगाहरू यो। अँ हुन्छ हुन्छ, ल ल लु जाऊँ, ढिलो भयो।
मोबाइल त नदेखाउँदा त्यति हुन्छ यो।
के गर्नु साथीहरू, अब नेपालमा
थाकेर म त मेरो आँखा दुखेको छैन यार। निदाउनुहुँदैछ।
म
तपाईँको बनाइदिन्छु त्यहाँ भिडियो।
किन खिच्नु मेरो यो सामान कहिले मिलाउने हो? आम्मामामा, लु हेर्नुहोस् है तपाईँहरू दिदीको सामानहरू। बागोन्द्रो कि गोन्द्रो भन्छ हो यो?
झुम्के फुली नाकैमा भुल लागे, अल्छी लागेर अल्छी लागेर मर्ने बेला भयो। हेर्नु न, भिनाजुले चाहिँ ट्याक्सी मगाउँदै हुनुहुन्छ है। अनि त्यति बेला म सुन्तला खानु पऱ्यो भनेर थाकेर थाकेर भइरहेछ, यता जा उता जा होइन। अनि बिहानै आज त 7 बजे पुगेको हस्पिटल। त्यहाँदेखि आएर तातो तातो डोनट एक दर्जन लिएको अनि खाएको, अनि सुँगुरको मासु पनि ल्याएको। अनि सुँगुरको मासु ल्याएर खायो। अनि त्यो पोकले पनि होला क्या, लास्सै भएको, चल्नै मन नभएको, जानै पर्ने छ फेरि होइन। डकुमेन्टहरू के के छ नि त, अनि त्यो कामको लागि जानै पर्ने छ। म त निदाएछु एकछिन है। भिनाजुले कराएको कराएकै गर्नुभएर अनि म चाहिँ उठेको, अझै पनि निन्द्रै लाग्दैछ। डोनट खाइदिएँ मैले दुईवटा, अनि फेरि यो सुन्तला। भिनाजु ट्याक्सी पर्खिरहनु भएको छ क्या, यहाँ इनड्राइभ गरेको, अनि इनड्राइभ जाँदैछ क्या। ए ल, अल्छी लागेको बेला हिँड्नै पऱ्यो, के गर्नु र।
होइन त्योभन्दा सानो
हामी चाहिँ यहाँनिर
योभन्दा सानो भनेको अटो।
अटो।
हामीले चलाइरहने फोटो स्टुडियोमा आएको छौँ।
अटो यसो गर्नु नि त, अटो दुईवटा,
अनि ल है डल्ले, यहाँ त कोहरू फोटो
यो यस्तो दुईवटा,
यस्तो दुईवटा दुईवटा मिल्दैन, चार चारवटा आउँछ।
राखिराख्नु भएको छ भाइहरूले, हेरिहाल्नुहोस् ल।
चार चारवटा।
यसरी चार चारवटा आउँछ।
त्यसो चार चारवटै गर्नु नि। खोइ यो कसरी, म त गरेकै छैन।
यो नेट कनेक्ट गर्नु।
यहाँको वाइफाई।
वाइफाई।
हिरो हिरोइन यो फोटो त यहाँ पो राखिराख्नु भएको छ है लु हेर।
आलुहरूको फोटो खिच्छु त, लान्छु पनि।
धेरै जना खिचेर लिएर गएछ, तपाईँ त कहाँ लास्टमा पऱ्यो।
हो को के अरे फेरि भन त,
हजुर, तपाईँ त लास्टमा परेको।
कसले खिच्यो अरे? के को फोटो खिच्यो? के को फोटो खिच्यो भन।
आलुको।
अनि यो तरुलको चाहिँ किन नखिचेर आलुको खिच्यो त?
ए, तरुलको त बिहानैदेखि लाइनमा लागेको छ, फोटो खिच्न नदिएर मान्छेलाई अगाडि बजाइरहेको।
के मजाले बोलेको यो भाइ।
विदेशीहरू।
भाइरल हुन्छ यो भाइ।
भरे हेर्नु युट्युबमा।
यो आलु चाहिँ कसरी हो ल भन। ए धार्नीको ल।
फोटो खिच्ने कि सामान पनि लानु न, धराधर लिएको
होइन फर्केर आउँदा लान्छु म यो आलु।
फर्केर आउँदा लानु।
फर्केर आउँदाखेरि चाहिँ यहीँ लिनु न, यहीँ राखिदिन्छु।
होइन थुप्रो लिनु छ, ऊ डल्लेहरू लानु छ, धेरै लानु छ।
ल, म चिनिसक्यो, चिनिसक्यो यही आलु।
मलाई उसले चिनिसक्यो अरे। ल यो डल्ले त लानै पर्ने हुन्छ, जसरी भए पनि आधी पाउ भए पनि चार पाँचजना भने लानै पर्छ आज।
कहाँको डल्ले हो? इलाम।
इलामको हो यो? अनि किन फ्रेस छ त अहिलेसम्म?
मेरो घर
यति बेला नि फल्दो रहेछ नि। होइन होइन, चिसोमा त मर्नुपर्ने, किन यो फल टनेलामा रोपेको? ए आमा पनि हो। ल ल बहिनी आउँछु है, भरे लान्छु कि।
अनि सङ्क्रान्ति खाइँदैन?
हजुर आमामा 12 केजी ऊ लगिसकेछ, के भन्छ तरुल लगिसकेछ। उ त्यो चाहिँ हो क्या, उ चाहिँ हो क्या त्यो वनतरुल चाहिँ नि।
घर तरुल चाहिँ त्यो हो क्या?
अस्तिको चाहिँ हाइब्रिड रहेछ क्या। यो चाहिँ पक्का वनतरुल चाहिँ यो होला है। अस्ति उ त बाजेले मलाई फसायो नि।
होइन, त्यो पनि होला, तर घरमा रोपेको होला कि त्यो चाहिँ।
आमामा यो चाहिँ वनकै हुनुपर्छ।
वनकै हो यो, हेर्नु कस्तो मजाले छ, 600 रुपियाँ किलो।
कसरी हो यो? आमामा
80 रुपियाँ।
किलो।
600 रुपियाँ।
केजी।
कसरी?
600।
ल त नि।
म त 80 रुपियाँ केजी भनेर फेरि झन्नै ढलेको म त। अब के भन्नुहुन्छ भन्छु नि। होइन, म त झन्नै ढलेको हो।
पानी छर्केर उठाइहाल्ने नि।
म त 80 रुपियाँ भन्ने सुनेर।
होइन आयो फर्केर आउँदा लाने, हामी उता जानु छ कि। सब्जीको राजा रानी हो नि यो त। कसरी? हजुर 50 रुपियाँ। यो पनि 50 लानुपर्छ आज त।
होइन नि,
यो रायो साग चाहिँ यो मिठो हो क्या भेनाइ।
अस्ति मैले लगेको त नि।
दाइ कसरी यो?
ल ल, पैसा आएछ आएछ।
लैजाउँ ल आज, फर्केर आउँदा लान्छु ल दाइ।
ल ल, गरिदिनु गरिदिनु।
ममा च्याउ है क्या दामी।
मकै पनि हुँदो रहेछ आज।
के राख्नु?
मकै छ त। कसरी हो भाइ यो डल्ले चाहिँ?
200 रुपियाँ।
यो लाम्चो चाहिँ? हाँस्नु हुँदैछ हाम्रो बाजे। अस्ति मैले लगेको क्या त यहाँबाट तपाईँकोबाट के सुन्तला लगेको आज यहाँ तरुल लगिसके बाजे।
आज अलिकति तरुल लानुपर्छ है।
भरे हुन्छ हुन्छ, फर्केर आउँदा लान्छु। हेर्दै यहाँ दाउराको चाङ्गो।
आमामामा,
यो काँक्रा मिठो छ है।
यो काँक्रा
बिचरा एउटा त मरेछ।
आमामामामा, के माछा हो यो? सानो छैन त यो माछा,
के माछा हो यो? यस्तो त देखेको थिइनँ म त।
के माछा यो?
यो त देखेको पनि खाएको पनि हो।
यो चाहिँ रौँ हो होइन? यो के माछा यो? कत्रो माछा हो भाइ। कसरी छ माछा अहिले? रौँ उ त्यो रौँ छ। आमामा, लु। के चाहिँ जा। ए म त उता पो जस्तो लागेको त। होइन, यो माछा बिक्री नै, यो माछा बिक्री नै हुन्छ त दाइ? यो माछा बिक्री नै हुन्छ त? खानैको लागि कि खानैलाई लान्छ कि के पूजाआजामा? यो किरा हुँदैन भित्र? यो माछा खानैलाई लान्छ भनेको नि पुरानो दाइ पो त, यो त पहिले पहिले आउँथेँ म। सिकुटी पनि राख्नु भएको रहेछ दाइ। के को?
त्यो चाहिँ बसको भयो।
हजुर बफको। दाइले पनि निकै ठुलो बनाइसक्नु भएछ है पसल नि।
सबभन्दा ठुलो यही त छ नि यहाँ।
दाइ, तपाईँले चिन्नुहुन्न तर म त पुरानो तपाईँलाई चिन्छु कि। तपाईँले दोकान निकै ठुलो बढाउनु भएछ है नि।
भने
यत्रो एउटा मात्रै थियो नि त पहिले तपाईँको, अनि त्यो कसरी पाउनुभयो त त्यो सटर?
यहीँ मात्रै। दाइ पल्लोमा जानुभयो, खाजा पसल त्यहाँ कहीँ राखेको
ए गजब भएछ तपाईँलाई।
कहीँ राखेको सामान राखेको अब उहाँ पल्लोमा जानु फराकिलोमा जाने।
कम्ती अकबरी किनेको छुइनँ यो दाइकोबाट मैले पहिले। आमामा स्या, ए गजब भएछ है लु दाइ, राम्रो बधाई छ तपाईँलाई।
यति ठुलो गर्नुभएछ त नि।
हो नि, यहाँ अर्कै मान्छेको त थियो नि, दाइको त यत्रो एउटा त थियो नि यति क्या।
होइन पहिला भित्र हुनुहुन्थ्यो, म यहाँ
बाहिर थियो क्या दाइको अलिकति।
यताको सबै भित्रको हो, सबै हो।
ऊ चाहिँ आएन नि दाइ यसपालि बर्खामा, पड्के च्याउ चाहिँ आउनै छोड्यो है।
ल्याउँदै ल्याउँदैन नानीहरू, म यति खाना
दाइकोमा अलिक अर्ग्यानिक अर्ग्यानिक जस्तो खानेकुरा हुन्छ क्या यहाँ सबै।
यो च्याउ भरे लानुपर्छ, आफूले पनि
उयो च्याउ चाहिँ कसरी दाइ? यो के च्याउ भन्छ यसलाई?
कुन हो त्यो? सीताके च्याउ, के अरे राजा च्याउ, राजा च्याउ रे हो।
सीताके। कति यसको?
त्यो बरु 150 हजुरलाई यहाँ त होइन, आधा किलोको मतलब यहाँ 170 भयो, हजुरलाई 150 लानु पऱ्यो भने यहाँ चाहिँ 170, 170, त्यो पाउ के अरे किलोको 250, 250 पऱ्यो।
किलोको 150? ए ए ए डल्ले चाहिँ कसरी दिनुभएको? किन यो डल्ले साह्रै कालो आइरहेछ त दाइ?
डल्ले चाहिँ 200।
यो
होइन, नपखाले भए यो भयो, पखाले भए यो भयो।
नपखालेको राम्रो नि है, नपखालेको।
खानलाई चाहिँ त्यो चाहिँ 4-5 दिन राखेर खायो भने
दाइले ढाँट्नु पनि हुन्न र मलाई मजा लाग्छ क्या।
मलाई त्यो
सबभन्दा महँगो यो।
होइन, अहिले त्योभन्दा महँगो चाहिँ सीताको थियो, अहिले सीताको सिद्धियो त्यो त।
ऊ त्यो सीताकी चाहिँ
त्यो चाहिँ 1000 रुपियाँ किलो थियो, सिद्धियो।
हो है, यस्तै फ्रेस हुन्छ नि त्यो पनि नि। कहाँ उमार्छ दाइ त्यो?
त्यो चाहिँ अहिले भक्तपुरमा
ए
यो त बिक्री
मिठो हुन्छ त्यो त।
मिठो हुन्छ, मनपर्छ मलाई। अझ यस्तै खालको मसिनोमा आउँदैन
मसिनोमा नि आउँछ।
हो, त्यस्तो मसिनो चाहिँ मनपर्छ क्या मलाई।
यो यति हो यो।
छ, अरू छ, अरू पनि छ, थुप्रै छ।
ए होइन, त्यसो भए अरूले लगिहाल्छ भनेर नि भरे आउँछ लाने यो छ नि होइन तपाईँसँग?
फर्केर आउँछु दाइ यता।
म जति मेरो
ए दाइ त्यस्तो हुनुहुन्न, एकदम खाँटी मान्छे हो।
होइन होइन, म त भाइ यति मात्रै भनेर नत्र भने किनेर राखिराख्नु पर्यो भनेर नि।
होइन होइन, उहिलेदेखिको चिनारू दाइ है यो त। म त
यो पनिर होइन,
यो टोफु भयो, यो
तोफु हो, तोफु पनिरभित्र।
पनिर लानुपर्ने छ।
हुन्छ दाइ, अहिले आउँछु म है।
तर म बिस्तारै गर्नु अन्डा
पुरानो कहिले आउँछ त्यो अन्डा भएको माछा चाहिँ भाइ?
अहिले छ एउटा अन्डा भएको
हो र?
एउटाले के गर्नु त नि?
एउटा यो भयो अन्डा पुरानो 1300 रुपियाँ किलो।
आउँछ
एउटा यो दुईवटा छ अन्डावाला, थोरै अन्डा हुन्छ तर हुन्छ।
एकचोटि लगेको।
अरू खालको छैन अन्डा, अरूले उ गरेको?
अन्डा यस्तो छैन।
के गर्ने हो?
रौँ चाहिँ कसरी?
दुई
रौँ माछा चाहिँ
र 410, यिनीहरू 520।
उता ए नेपालको चाहिँ कुन हो रौँ?
नेपालको यो भयो
कसरी त्यो चाहिँ?
520।
यो चाहिँ इन्डियाको।
नानी त्यो ऊवाला, त्यो अन्डावाला,
अहिले भरे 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 अन्डावाला भरे भरे
माधुर एक किलो रातो भनेको राम्रो।
जम्दैन।
त्यो रातो खालको ड्रागन फ्रुट। के को 750?
छिटो गर्नु, म साटेर आउँछु।
ल।
के को लागि हो यो? श्रोतावृन्दहरू माम खायो भने ढाडिएर होइन के भने यस्तो यो राम राम परी परीको रहेछौँ हामी मान्छे साइज साइजको।
यो सुक्खा गफ के के भन्छ नि यस्तोलाई?
सुक्खा गफ। अब जाडोमा के खाने त, चिया खाऊँ भन्दा पनि नखाने, केही नखाने, यस्तै हो। आज अब लु फेरि एकदम सुरिलो स्वरमा चाहिँ अब दाजुको फेरि गीत चाहिँ सुन्न पर्ने भयो है आज फेरि। सुन्ने कि नसुन्ने? फेना।
2 लाखको यो त कहाँ महँगो पो त हाँसो त क्या, 2 लाखको हाँसो क्या।
2 लाखको हाँसो क्या। 2 लाखको हाँसो छ दाजु।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो हा हा हो हा हा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। Thank you.
क्या दामी गीत।
होइन, यो त अब हाम्रो
अब आज खोलाको गाउनु न दाजु, गाउनु न।
गीत।
म त आउँदैन त्यस्तै।
खै पुन्यु चलाउने पानी मिठो यारी
मलाई रोएन
यारी
मलाई
खोलाको।
खोलाको।
रोएको।
आफ्नो लु सबैले एउटा एउटा गीत गाउने ल, लु गर्नु ल त्यसरी एकछिन पर्नु।
खोलाको।
सबैले लु एउटा एउटा गीत गाउनु ल। माइजू जाने पनि नजाने जे भए पनि एक दुई लाइन लु तपाईँ एउटा बाबा जसले पनि एक एक लाइन गीत गाउने यहाँ सबैले, मामा दिदी ए जानेको जे छ त्यही क्या।
जे जे आउँछ दुई दुई लाइन अथवा एक लाइन गाउँला है। आफ्नो पालामा त्यसै म बोलिकन है।
मायाले बस्यो
आमा नगर्ने दिदी माइजूको पालो
भएन
सधैँ।
होइन। कस्तो भयो भने क्या एउटा कम्पिटिसन।
भएछ चुपचाप जस्तो भयो त्यस्तो है।
जोक बोलेको मेरो सर्ट गरेको म चाहिँ भएन नेपालका दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे,
माइजू गाउनु त तपाईँ। तपाईँको गीत नगर्ने यस्तो हो।
के छ र बाँच्ने आधार कम्मर नकसे।
साइडले भनेको त घोच्ने के साइडले।
दसैँमा सुरुबुरु लकुरीको लङ्का हे पुग्यो जरा।
अब बाबाको पालो
र रबाट गाउनु लु,
होइन, रहेन जे भए पनि।
जे भए पनि गाउनु लु।
यहाँ मेरो गुण हेर न यहाँ।
लङ्का पुग्यो जरा एउटा गाइहाल्नु न लु, बुढा नसक्ने।
गाउनु न एउटा छिटो गाउनु न, तपाईँको पालो। बाबा गाउनु न छिटो।
आकाशै गर्ज्यो नि र उहिलेको गाउँछ है तेरे अर्केको।
गीतको
अब दिदी बाबाको पालो भएन,
बाबा टिके पनि हुन्छ।
गीतको।
आकाशै गर्ज्यो नि र पत्तालै गर्ज्यो, भुइँचम्पा
गाउनु छिटो।
बाबा गाउनु न एउटा।
जलजली संसार।
सेवा पनि। जम्मै चौतारी माया
गीतै आउँदैन के अरू अर्को त कुरा।
स्वर होइन, त्यत्तिकै जे पाइ त्यही।
खै कुन गाह्रो निका खोल्ने।
दिनु।
पहाडैमा जन्म्यौ भाइ हुर्क्यौ पारीमा, दुःख हुन्छ नजाऊ भाइ साउदी अरब खाडीमा।
आमा।
रेकर्ड बेचको माइला। रेकर्ड बेचको मा मेन्यु थाहा ओ काम रेकर्ड बेचको माइला।
स्टुडियो र
अब पालो कसको दिपे?
भयो भयो।
कान्छा मामाको अब।
लु, म त जान्दिनँ नै।
गाउने त्यत्तिकै।
रेशम फिरिरी, रेशम फिरिरी, उडीमा जाउँ कि डाँडा र भन्ज्याङ, रेशम फिरिरी।
अति।
एक्लाले।
अति।
नाच्नु न त तपाईँ चाहिँ।
होइन।
नाच्ने अब उता देखा न, उता देखा न, उठेर नाच्नु न।
जाउँ कि डाँडा र भन्ज्याङ।
ल ल ल।
अरू समय गायकलाई नै दिने।
म चाहिँ हजुरहरूको माझमा एउटा स्वरूप राज आचार्यले स्वरबद्ध गर्नुभएको गीत दुई लाइन गाउनेछु। आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखेको मन खुसीसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने।
अब पूर्वेली एउटा।
कहिलेको रहेछ एउटा।
पूर्वेली होइन बाबा, पालो यता होइन, पालो कता?
दाइको नै अरे फेरि
होइन, दुईचोटि यस्तो गरेपछि छोरी ज्वाइँको
अब
म त सिङ्गल।
तिन चार मैले के त 3-4 क्लासमा पढ्दाखेरि चाहिँ यो गाउँथेँ क्या, पूर्णिमाको जुन पनि औँसीको झैँ लाग्न थाल्यो, तिम्रो सिउँदो मेरो जीवन कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, तिम्रो सिउँदो मेरो जीवन।
ल ल, ताली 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 ताली।
फर्स्ट टाइम सुन्दैछु।
त्यो पुरानो घुमाइ।
सलाइको काटी जले जस्तै
ठाउँ पनि नपाएको।
मेरो मन जल्न थाल्यो।
ल ताली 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 ताली।
फर the first time मैले त सुनेको ज्वाइँको गीत, म त ठहरै भएँ।
अब भाइको सुन्नुपर्छ।
दिपेको चाहिँ सुन्ने क्या म।
उसको लागि चाहिँ अलिकति थाहा छ,
होइन, तपाईँको पालो आएकै छैन।
त पछि हो म।
होइन होइन, दिदीको।
बहिनीको पो त थाहा थियो।
भाइ त क्यामेराम्यान हो।
सानो मलाई छाउनी घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल। ओए दिपे, यहाँ हाम्रो चाहिँ आज एकदम कन्सर्ट भइरहेको छ, फ्यामिली गेट टुगेदर।
तिमी बारी म छुवारी भेट्ने मन तर कसो गर्ने।
लुगा अब मेरो भाइको पालो छ, यो चाहिँ इन्जिनियरको पालो। इन्जिनियर हो तर उसले गीत पनि गाउँछ।
उसैले त गाएको त के कम, उसैले त गाउनु भयो।
हजुर
अँ सोर्ती खाँदैछ त।
Ready, one, ल रेडी, 1 2 3 गो।
उभिएर लु छिटो, लु लु छिटो।
तिमी त रेडी नै हो
कमल कमल हो, कमल के अरे होइन मिमीले भनेको के गीत?
रेशम पिरिरी।
अघि भएको यो रिजेक्ट, अघि भएको यो, अघि भएको त यो।
बाबाले गाएको
अब अरू त कुन गीत र अब मैले सुने
त्यो अनि के के मोबाइलमा गुनगुनिन्छस् त
ऱ्याप गीत गाना।
ऱ्यापहरू
त्यही।
खै गीतै आएन हौ मलाई त यो।
अनि बासी स्कुटी र गायो भने त लाँदैन।
कुन गीत गाएको थिएँ हौ मैले?
ताली दिएको हो।
हो हो हो
गाइन्छ है यस्तो एउटा नाथे गीत।
होइन, अब कुन गीत गाउने भन्नुभयो के?
ए सुनको सेलीले हो।
हरियो डाँडामाथि हलो जोड्ने साथी हमारे हो हमारे हो। ल सक्यो।
आमामा यो शताब्दीको गीत पो गाइस् त अहिलेको जेनेरेसन भएर।
अब यहाँ घुलमिल हुनु पर्यो नि क्या, घुलमिल हुनु पर्यो नि यहाँ।
अब दाजुकै सुनौँ एउटा फेरि पूर्वेली।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घर, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घर। हा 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 हा।
मजाले बनाएको
संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, धेरै नै भयो यो ज्यानले तिमीलाई खोजेको, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घर, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन।
भिडियो कलमा लगाइदियो नि त उठा। माइजू निदाउनु भएको अवस्था, खाल खालको मान्छेहरू छौँ यहाँ हामी।
माथि हेर्दैछु नि दाजु छैन।
त खानु सक्दैन थियो अनि कस्तो माया लाग्छ क्या यत्रो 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 गरेर त म अरुण दाजुहरूको सिँढी चढ्थेँ क्या।
हाम्रो धेरै।
दाजु।
मन्दिरमा छ कि मूर्तिमा माया, मन्दिरमा छ कि मूर्तिमा माया, पत्थरमा छ कि धुलोमा माया, कोही त देखाऊ कोही त बताऊ, खोइ कहाँ छ कहाँ कहाँ छ माया, कोही कहाँ छ कहाँ कहाँ छ माया, मन्दिरमा छ कि मूर्तिमा माया। एक अन्जुली मायाको लागि पल पल हृदय चर्कन्छ। एक अन्जुली मायाको लागि पल पल हृदय चर्कन्छ। साउन र भदौ बनेर आँखा, साउन र भदौ बनेर आँखा, वर्षौँ वर्ष वर्षन्छ। आँसुमा छ कि आँसुमा माया, फुलमा छ कि काँडामा माया। कोही त देखाऊ, कोही त बताऊ, कोही कहाँ छ कहाँ कहाँ छ माया। मन्दिरमा छ कि मूर्तिमा माया। एउटै आमा जिउँदै जल्छे छोराको माया ममतामा। एउटी आमा जिउँदै जल्छे छोराको माया ममतामा। एउटा छोरो मरेर बाँच्छ, एउटा छोरो मरेर बाँच्छ, आमाको सपना विपनामा। रगतमा छ कि नातामा माया, विश्वासमा छ कि बाचामा माया। कोही त देखाऊ, कोही त बताऊ, कोही कहाँ छ कहाँ कहाँ छ माया। मन्दिरमा छ कि मूर्तिमा माया। Thank you.
Thank you. आमा देवीको चम्किँदैछ। कस्तो मिठो गाउनुभयो नि दिदी दाजु।
ट्र्याकमा भए त। यो ट्र्याकमा भए त यो गीत त अनि यतिको।
मेरो भद्रगोल यहाँनिर हेर्नु, राम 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 राम। साथीहरू हेर्नु यस्तो छ भद्रगोल, राम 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 राम, खप्न सक्नु छ। दाजुको गीत सुन्दा सुन्दा गरेर आएँ मैले। अब सुत्न पर्ने हुन्छ भन्दा पनि नेल पलिस पो लाउनु पऱ्यो म त। नेल पलिस लाउनु पऱ्यो। अब आजको भिडियो चाहिँ यस्तै यस्तै छ। म कता कता गएको छु, घुमेको छु, म भिडभाडतिरको सबैतिरको भिडियोहरू आउनेछ साथीहरू होइन, हेरिदिनु होला। दाजुले गीत पनि गाउनुभएको छ, गीत पनि सुनिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई।